बनाइरहेछ र त्यो पुतला।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म यो भानु चोकमा छौँ र विशेष गरेर बाक्लो प्रहरी, सशस्त्र प्रहरीको उपस्थिति यति बेला म छु, मैले देखिरहेको छु दर्शक महानुभाव। विशेष गरेर चाहिँ यहाँ कुलमान घिसिङलाई चाहिँ नि समय अवधिसम्म काम गर्न नदिएको र बर्खास्त गरेको भन्ने खालको त्यो विषयलाई लिएर चाहिँ यति बेला चाहिँ राके जुलुस त्यसै गरी पुतला दहन गर्ने भन्ने खालको कुरा यति बेला आएको छ। र दर्शक महानुभाव, यति बेला राके जुलुस दर्शक महानुभाव, यति बेला वाइसेलको झन्डा पनि देख्दैछौँ। वाइसेलले राखे जुलुस पूर्वपट्टि जेसी लाइन तर्फबाट चाहिँ नि राखे जुलुस लिएर आइपुगेको छ भने दर्शकवृन्द, यति बेला हामी यो भानुचोकमा छौँ र विशेष गरेर चाहिँ वाइसेलका युवाहरूले भर्खरै मात्रै राखे जुलुसमा यति बेला यो भानुचोकको चोकमा चाहिँ प्रवेश गरिसक्नु भएको थियो भने उक्त राखे जुलुसलाई चाहिँ नि प्रहरी र सशस्त्र प्रहरीले चाहिँ नि नियन्त्रणमा लिएको यति बेला तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। विशेष गरेर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई चाहिँ नि समय अवधि नपुगी नै बर्खास्त गरिएको कारणले गर्दाखेरि यसरी गरिनु चाहिँ निन्दनीय छ, यो घोर आपत्ति छ भन्दै यति बेला उहाँहरू यहाँ आउनुभएको छ। यो नारा जुलुस लगाइराख्नु भएको छ भनेदेखि पुनर्बहाली गरिनुपर्छ भन्ने पनि उहाँहरूको छ, नारा जुलुस लगाइराख्नु भएको छ। दर्शक महानुभाव, यति बेला पुतला दहन गर्ने कार्य यति बेला भइराखेको छ यहाँ। दर्शक महानुभाव, यति बेला पुतला दहन दर्शक महानुभाव, यति बेला हजुर त्यति बेला यहाँ पुतला दहन भइसकेको छ र उक्त पुतलालाई चाहिँ यहाँ प्रहरी र सशस्त्र प्रहरीले चाहिँ नि यति बेला नियन्त्रणमा लिएर चाहिँ पुतलामा लागेका आगोलाई चाहिँ नि नियन्त्रणमा लिइसक्नु भएको छ। भने चाहिँ हामी पुनः फेरि भानुचोकतर्फ नै जाँदैछौँ।
दर्शकहरू, यति बेला यो हङकङ होटेलमा चाहिँ प्रहरी गइराख्नु भएको
पुत्ला रहेछ, पुत्ला, यो पुत्ला रहेछ होइन, रेडी बनेको छ र यो बनाइरहेछ र यो पुत्ला यसलाई चाहिँ उहाँहरूले
ए पुत्ला हो यहाँ पनि दृश्यमान
एकछिन सम्राट नाइफ आयो, त्यहाँ नाइफले गर्नु।
केले काट्नु न।
दर्शकहरू, यति बेला यो पुत्ला तयार भइराखेको अवस्थामा चाहिँ यति बेला उहाँहरूले यो जलाउन पूर्व नै नियन्त्रणमा लिनुभएको छ। ल सम्पूर्ण दर्शकबिन, यति बेला हामी बाहिर छौँ। सम्पूर्ण दर्शक व्यापक रूपमा चाहिँ नि अहिले कुलमान घिसिङलाई बर्खास्त गरिसकिएपछि यति बेला वाइसिएलका युवाहरूले चाहिँ नि ठाउँ ठाउँबाट चाहिँ पुत्ला त्यसै गरी राके जुलुस भानुचोकमा प्रदर्शन गरिराखेको दृश्य यति बेला हामी देखाइरहेका छौँ भने उहाँले प्रदर्शन गरिराख्नु भएको छ। अहिले तर बाक्लो प्रहरीको उपस्थितिका कारणले यति बेला राके जुलुस त्यसै गरी पुतला दहन कार्यक्रमहरूलाई चाहिँ ठाउँ ठाउँमा निस्तेज पार्ने काम यति बेला गरिराख्नु भएको छ। राके जुलुस त्यसै गरी पुतला दहन कार्यक्रमको यो कोण सभा यति बेला यो भानुचोकमा गरिराख्नु भएको छ।
धन्यवाद कार्यक्रम सञ्चालक सहयोद्धा कमरेड। आज हामी विषम घडीमा आइपुगेका छौँ। यो आइपुग्दै गर्दाखेरि आज हामीले केही समय अगाडि मात्र हेऱ्यौँ भने माओवादीको सरकार हुँदाखेरि साथीहरू दलाल बस्छ र पूर्व गृहमन्त्री घोरमा जाकिने काण्डहरू फाइलहरू जब खोल्न थाल्यो, जब नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका बेच्ने भुटानी शरणार्थीको फाइल जब खुल्यो र साना माछाहरू समाएर अनुसन्धानको घेरामा आउँदै गर्दाखेरि विजय न्यायप्रेमी जनसमुदायहरू जब यो सरकारले ठुलो माछा पकड्नलाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका पत्नी आर्जु राणातर्फ जब भुटानी शरणार्थीको फाइल खोल्यो, तब तत्कालीन सरकार हटाउन देशी विदेशी शक्तिहरू लागि परे। जब बालुवाटारको जग्गा काण्ड र गिरिबन्धुको जग्गा काण्डको फाइलहरू जब सरकारले खोल्दै थिए, साना माछाहरू पक्राउ परेर अनुसन्धानको घेरामा थिए। त्यो समयमा जब अनुसन्धानको क्रममा त्यो फाइल केपी ओलीतर्फ मोडियो। तब यो देशका देशी विदेशी दलालहरू यो सरकार लडाउनलाई चलखेल गरे र एउटा दलाल माफियाको घरमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र आर्जु राणा र नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली मध्यराति दलालहरूकोले बनाइएको ड्राफ्टमा हस्ताक्षर गर्दै जनवादी सरकारलाई ढालियो। त्यही दिनदेखि दलाल सरकार बन्यो र यो देशमा देशी विदेशी शक्तिहरू दलालहरू खेल्न थाले। हामीलाई इतिहास स्पष्ट थाहा छ। यो आज कुलमान हटाउनु र यो विभिन्न फाइलहरूको च्याप्टर क्लोज गर्दै यो सरकार पटक पटक दलालहरूको सरकार हो भनेर प्रमाणित गरिसक्यो। विद्यार्थी साथीहरू, युवा साथीहरू, हामीलाई एकपल्ट होइन, हामीलाई पटक पटक यो दलाल सरकारले झुक्क्याउँछ, झुक्क्याउनु खोज्छ। तर त्यो दलाल सरकारलाई हेक्का होस्, सत्ताभन्दा सडक बलियो हुन्छ। इतिहास साक्षी छ। म यही सडकबाट भन्न चाहन्छु, त्यो दलालहरूको सरकार सत्ता अब हल्लियो, आजकै मितिबाट हल्लियो, भोलि काठमाडौँमा केन्द्रमा हल्लिन्छ। हामीले देख्यौँ साथीहरू, एमाले काङ्ग्रेसको सरकारले दलालहरूको मत्यार मात्र बन्न सक्यो, यो देशको जनताको केही गर्न सकेन। आज यो देशमा 18 घन्टा लोड सेडिङ अन्त्य गर्ने एउटा कुशल प्रशासक, कुशल कर्मचारीलाई विभिन्न आरोप लाउँदै यो भ्रष्ट दलाल सरकारले जसरी बर्खास्त गरेको छ, यो भानुचोकको चोकबाट म चेतावनी दिन चाहन्छु, कुलमान घिसिङले कार्यकारी प्रमुखमा पुनर्नियुक्ति भएन भने केपी ओलीको सत्ताबाट केपी ओलीलाई घिसारेर भानुचोकको सडकमा घिसार्छ। यो युवा विद्यार्थीले हेक्का रहोस्। यो युवा विद्यार्थीलाई सत्ताले खेलाची नसम्झोस्। यो युवा विद्यार्थीको यो झिल्कोलाई, यो झिल्को यदि आगोमा विस्फोट भयो भने, यो झिल्को यदि आगोमा परिणत भयो भने ती सपनाका सत्ताहरू डढेलो लाग्नलाई सेकेन्ड लाग्ने छैन। म हेक्का राख्न आग्रह गर्न चाहन्छु। प्रिय युवा विद्यार्थी साथीहरू, यो लडाइँ सुरुवाती हुन सक्छ। हिजो राजा स्वीकारेको एमाले काङ्ग्रेस आज त्यही राजा स्वीकार्न तल्लीन त छैन आफ्नो व्यक्तिगत स्वार्थको लागि भन्ने हाम्रो शङ्का छ।
सम्पूर्ण दर्शकवृन्द, यति बेला कुलमान घिसिङलाई पुनर्बहाली गर्नुपर्छ।
यो हो भने राजा जसरी मिल्काइयो त्यसरी नै एमाले काङ्ग्रेस जनताले मिल्काउँछ, त्यो समय लाग्दैन साथीहरू
पहिलो कुरो त समय अवधि नपुगी नै उहाँलाई बर्खास्त गर्नु नै त्यो सबैभन्दा ठुलो गल्ती हो भन्ने एउटा उहाँहरूको मूल मकसदको साथ आजको यो उहाँहरूको राके जुलुस, त्यसै गरी
भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु।
पुतला दहन कार्यक्रमको यो कोण सभामा यति बेला उहाँहरूले भनिराख्नु भएको छ।